सामाजिक विकास शाखा संयोजक। यसै गरेर अतिथि आसन ग्रहण गरिदिनुको लागि शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख रामबहादुर हमालज्यूलाई अतिथि आसन ग्रहण। प्रमुख अतिथिज्यूले सलामी ग्रहण गरिरहेको बेलामा मार्च पासमा सहभागी भएका विद्यार्थी भाइ बहिनीहरूलाई खेल मैदानमै राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। निहाल्न मन लागिरहेको छ। खेलाडी भाइ बहिनीहरूले सलामी दिइरहनु भएको छ। सलामी दिइरहेको विद्यालय रहेको छ बेबी ब्लुम मन्टेसरी स्कुल कोहलपुर मदन चोक। कोहलपुर 4 मदन चोकको विद्यालय रहेको छ। हामीले हेरेका छौँ र सलामी हामीले हेरिरहेका छौँ। मार्च पासमा ब्रिज इन्टरनेसनल स्कुल रहेको छ। सलामी अर्पण गरिरहेको विद्यालय देखिरहेका छौँ। खेलाडी भाइ बहिनीहरू रामजानकी मावि कोहलपुर, निमल एकाडेमी कोहलपुर 11को विद्यालयका खेलाडी भाइ बहिनीहरू रहेका छन्। सलामी अर्पण गरिरहेको दृश्य हामीले हेरिरहेका छौँ। सलामी अर्पण गरिरहेको छ। हामीले हेरिरहेका छौँ खेलाडी भाइ बहिनीहरूले सलामी अर्पण गरिरहनु भएको छ र प्रमुख अतिथिज्यूले सलामी ग्रहण गरिरहेको हामीले दृश्य हेरिरहेका छौँ। सलामी अर्पण गरिरहेको विद्यालय रहेको छ मनोकामना पब्लिक एकाडेमी कोहलपुर 2को विद्यालय। प्रमुख अतिथिज्यूलाई सलामी अर्पण गरिरहेको छ। कार्य व्यस्तताका कारणले यस कार्यक्रमको विशिष्ट अतिथि कोहलपुर नगरपालिकाका उपप्रमुख सङ्गीता सुवेदीज्यू। मिसन पब्लिक एकाडेमी कोहलपुर 9को विद्यालय अगाडि बढिसकेको देखिरहेको खेलाडी भाइ बहिनीहरू अगाडि बढिरहेका छन्। सलामी अर्पण गरिरहेको विद्यालय रहेको छ कोहलपुर पाठशाला इङ्ग्लिस मिडियम स्कुल कोहलपुर 2को विद्यालय। प्रमुख अतिथिज्यूलाई सलामी अर्पण गरिरहेको छ। कोहलपुर 10 रामनगरको विद्यालय रहेको छ। हामीले देखिरहेका छौँ। कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सलामी अर्पण गरिरहेको छ। जीवन ज्योति सेकेन्डरी स्कुल। रनिङ खेलकुद प्रतियोगिता 2081का प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य बाँके क्षेत्र नम्बर 1का माननीय सूर्य प्रसाद ढकालज्यूले, साथमा हुनुहुन्छ फिल्ड मार्शल दिनेश सिग्देलज्यू र यस कार्यक्रमका सभाध्यक्ष स्कुल कैम्पुर 12 चपरगौडीले, साथमा हुनुहुन्छ यस कार्यक्रमका सभाध्यक्ष र फिल्ड मार्शल भेङ्किस मावि चपरगौडी सलामी अर्पण गरेर अगाडि बढिरहेको। मार्च पासमा देखिरहेका छौँ साना साना भाइ बहिनीहरू पनि सहभागी भएर अगाडि बढिरहेका छन्। सलामी अर्पण गरेर अगाडि बढ्न गइरहेको छ एभरेस्ट सैनिक स्कुल। हामीले देखिरहेका छौँ पछाडिबाट अगाडि बढिरहेको छ मार्च पास टोली। अहिले अगाडि बढिरहेको विद्यालय रहेको छ एभरेस्ट सैनिक मावि कोलपुर 2। हामीले अगाडि बढिरहेको देखिरहेका छौँ। विद्यालय रहेको छ। मार्च पासमा अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। अगाडि बढिसकेको छ। सलामी ग्रहण गरिरहेको छ यस कार्यक्रमका प्रमुख अतिथिज्यूले। बोर्डिङ स्कुल फुलपुर 8 विद्यालय रहेको छ। कार्यक्रमका प्रमुख अतिथि माननीय सूर्यप्रसाद स्कुलका खेलाडी भाइ बहिनीहरू मार्च पास अगाडि बढाइरहेको देखिरहेका छौँ। साना साना भाइ बहिनीहरू मार्च पासमा जोडिरहेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ साना नानी बाबुहरू हामीले सिकायौँ भने के गर्न सक्दैनन् भन्ने कुरा प्रमाणित गरिरहेका छन्। साना नानी बाबुहरूको मैले देखिरहेको छु। स्कुल रहेको छ बेबी ब्लुम मन्टेसरी स्कुल रहेको छ। हामीले देखिरहेका छौँ। मार्च पासमा सलामी दिइरहेको विद्यालय रहेको छ बाल विद्या सेकेन्डरी स्कुलका खेलाडी भाइ बहिनीहरू। सेकेन्डरी स्कुलका खेलाडी भाइ बहिनीहरूले सिका एकाडेमी अगाडि बढेको छ।
श्रीमान,
सिका एकाडेमीले
10 जना छात्र, 18 जना छात्रा मार्च पासको लागि सहभागी छन्।
सलामी दिइरहेको छ, सलामी ग्रहण गरिनुभएको छ। कार्यक्रमका प्रमुख अतिथि माननीय सूर्यप्रसाद ढकालज्यूले
अगाडि बढिसकेको छ। यहाँ
बागेश्वर एकाडेमी पछि लगत्तै हामी अगाडि बढिरहेको देखेका छौँ। दोस्रो प्याब्सन हामीले देखिरहेका छौँ। बढिसकेको छ। मार्च पासमा सलामी ग्रहण गरिरहनु भएको यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य मान्य सूर्यप्रसाद ढकालज्यूले सलामी ग्रहण गरिरहनु भएको छ। उहाँको साथमा हुनुहुन्छ फुल मार्शल।
शुभकामना। कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरेर शान्तिको प्रतीक परेवा उठाएर र झन्डा उत्तोलन गरेर विधिवत रूपमा उद्घाटन गरिरहनु भएको छ। यस कार्यक्रमका आजका मुख्य आकर्षक व्यक्तित्व मान्य सूर्य ढकालज्यू, आजको कार्यक्रमका प्रमुख व्यक्तित्व लगायत विशिष्ट अतिथिज्यूहरू, सभाध्यक्षज्यूहरू हामीले देखिरहेका छौँ।
सभाको सदस्यको तर्फबाट यहाँहरू सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। आज कोहलपुर एउटा सम्भावना भएको क्षेत्र हो। यसले हरेक क्षेत्रमा आफूलाई अब्बल रूपमा प्रस्तुत गर्न सक्छ भन्ने कुरा आज प्याब्सन नगर समितिद्वारा आयोजना गरिएको दोस्रो प्याब्सन रणशील प्रतियोगिताका हामीले मार्च पास अथवा अन्य कार्यक्रमबाट हामीले आजको उपस्थितिबाट त्यो कुरा प्रमाणित भएको छ। आज हामीले भन्नुपर्नेछ, हामीले आवाज बुलन्द गर्नुपर्नेछ। आज सरकारले, चाहे केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, हामीले खेल क्षेत्रलाई पहिलो प्राथमिकता राख्न सकिरहेका छैनौँ। आज जुन जुन देशहरू समृद्धिको यात्रामा अगाडि बढिरहेका छन्, जुन जुन देशहरूले समृद्धि प्राप्त गरेका छन्, ती देशहरूमा हामीले हेऱ्यौँ भने सरकारका मन्त्रालयहरू अन्तर्गत खेलकुद मन्त्रालय चौथो या पाँचौँ मर्यादा क्रममा रहन्छ। नेपालको खेलकुद मन्त्रालयलाई हामीले हेऱ्यौँ भने भागमण्डको एउटा अंशको रूपमा यसलाई बुझिने, यसलाई त्यो ढङ्गले जिम्मेवारी दिइने त्यो दर्जामा आज हाम्रो नेपालको खेलकुद मन्त्रालय र खेलकुद क्षेत्र रहेको छ। आज खेलकुद मन्त्रालयको बजेट हेऱ्यौँ भने एउटा नगरपालिकाको बराबर केन्द्रको बजेट हामीले छुट्याउन सकिरहेका छैनौँ। मैले कुरो कहाँ जोड्न खोजेको हुँ भने देशलाई समृद्धि बनाउने हो, देशमा अनुशासन कायम गर्नु हो, सभ्य समाजको निर्माण गर्ने हो भने राज्यले सङ्घ, प्रदेश र स्थानीय तहले खेलकुद क्षेत्रमा लगानी वृद्धि गर्न जरुरी छ। खेलकुद क्षेत्रमा लगानी वृद्धि गरियो भने खेलकुदको माध्यमबाट हामीले देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सक्छौँ। त्यसकारण अब खेलकुद मनोरञ्जनको मात्रै साधन रहेन, अब खेलकुदलाई व्यावसायिक रूपमा हामीले रूपान्तरण गर्न जरुरी छ। त्यो क्षेत्रमा आवाज बुलन्दन गर्नको निम्ति पनि म सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज नेपालको राजनीतिक परिवर्तनको आन्दोलन समाप्त भएको छ। जनताका जनप्रतिनिधिहरूबाट हामीले संविधान प्राप्त गरेका छौँ। संविधानमा शिक्षा, स्वास्थ्य, खाद्य अधिकार र खेलकुदलाई मौलिक अधिकारको रूपमा हामीले उल्लेख गरेका छौँ। तर संविधान जारी गरेको 3 वर्षभित्रमा हामीले मौलिक अधिकारसँग जोडिएका ती कानुनहरू निर्माण गर्ने भनेका थियौँ। विविध कारणले हामीले ती कानुनहरू निर्माण गर्न सकिरहेका छैनौँ। हामी यही वर्षीय अधिवेशनभित्र मौलिक अधिकारसँग जोडिएका ती कानुनहरूलाई अगाडि बढाउनको निम्ति अहिलेको सरकारले प्रयत्न गरिरहेको छ। मैले कुरो कहाँ जोड्न खोजेको भने हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, हामीले राजनीतिक परिवर्तन सँगसँगै आर्थिक परिवर्तन गर्न सकेनौँ। हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन सँगसँगै हामीले शिक्षामा परिवर्तन गर्न सकेनौँ। हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन सँगसँगै हामीले सिस्टममा परिवर्तन गर्न सकेनौँ, सोचमा परिवर्तन गर्न सकेनौँ। त्यसकारण हामी समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने जुन नेपाली जनताको आकाङ्क्षा हो, जुन नेपाली जनताको चाहना हो, त्यो आकाङ्क्षालाई हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ। मैले जोड्न खोजेको कुरा कहाँ हो भने, मैले जोड्न खोजेको कुरा के हो भने यो देश बन्छ र बनाउन सकिन्छ। यो देश तपाईँ हामीले बनाउने हो। यो देश बनाउनको निम्ति कुनै लोकबाट अथवा कुनै ठाउँबाट अथवा कुनै देशबाट अर्को मान्छे आएर यो देश बनाउँदैन। हामीले अब देश बनाउने यो अभियानमा, देश बनाउने त्यो चरणमा मुलुक प्रवेश गरिरहेको छ। अहिलेको समय भनेको सृजनशीलताको समय हो, अहिलेको समय भनेको निर्माणको समय हो, अहिलेको समय भनेको इमान्दारिताको समय हो, अहिलेको समय भनेको जिम्मेवारी बोधको समय हो। यही समयको माग हामीले आत्मसात गर्न सक्यौँ भने हामी नेपाली समाजलाई अगाडि बढाउन सक्छौँ।